आज चाहिँ हामी अब 7 नम्बरको पुगेको छ है। जस्तै माथि पनि एक्स छ, यो टाइपको क्वेसन छ भने चाहिँ हामी मुनिको डेरिभेटिभ माथि ल्याउन खोज्छौँ। अब कन्सेप्ट कुन युज हुन्छ भने जस्तै f dash x integration fx छ भने लग एफएक्स हुन्छ। म बुझाउँछु। जस्तै इन्टिग्रेसन साइन छ र मुनिको डेरिभेटिभ गर्दा माथि आउँछ भने, फेरि एकपटक भने इन्टिग्रेसन साइन छ र मुनिको डेरिभेटिभ गर्दा माथि आउँछ भने हाम्रो फर्मुला लग र मुनि जे छ त्यही हुन्छ है त। अब यो कन्सेप्ट हामी युज गर्छौँ, मुनिको डेरिभेटिभ माथि ल्याउन खोज्छौँ ताकि हामी लग अनि मुनिको यो वाला फर्मुला प्रयोग गर्न सकौँ। अब सबभन्दा सुरुमा 2x square minus 2x plus 3 को डेरिभेटिभ कति हुन्छ हामी त्यो हेरौँ है त। 2x square minus 2x plus 3 को डेरिभेटिभ हुन्छ 2 2 जा 4x minus 2। यो सिम्पल यसको 2x स्क्वायरको derivative 4x minus same 2x को डेरिभेटिभ 2 प्लस 3 भनेको कन्स्टेन्ट हो, 0 हुन्छ डेरिभेटिभ। भनेपछि हाम्रो मलाई माथि चाहियो 4x minus 2। अब मेरो त माथि x को यता 3 छ है, मलाई चाहिएको 4x हो, त्यही भएर म माथि 3 कमन तान्छु। 3 कमन तान्दा x plus 1 by 3 भयो। अब दुईटाबाट 3 कमन तान्नुपर्छ, तल सेमै छ है, 2x square minus 2x plus 3 dx हाम्रो यो हुन गयो। अब मलाई चाहिएको 4x हो नि त, त्यही भएर म बाहिर 4ले डिभाइड गर्छु र भित्र 4ले मल्टिप्लाई गर्छु, 4x plus 4 by 3। अब यहाँ हाम्रो 2x square minus 2x plus 3 dx चाहिँ हाम्रो हुन गयो है त। अब हामी यसलाई सेपरेट गरेर हेरौँ। त्योभन्दा पनि अब माथि 4x त आइसक्यो होइन डेरिभेटिभमा, अब माइनस 2 पनि छ नि त, त्यही भएर माथि माइनस 2 पनि ल्याउन खोज्छु म 3/4। त्यसको लागि चाहिँ म सुरुमा 4x minus 2 गरिदिन्छु अनि यसलाई ब्यालेन्स गर्नको लागि प्लस 2 गरिदिन्छु र क्वेसनमा 4/3 त मेरो छँदै नै छ। तल अब हाम्रो 2x square minus 2x plus 3 dx चाहिँ हुन गयो है त। अब यति भएपछि सेपरेट गरिदिउँ, 3/4 integration 4x minus 2 by 2x square minus 2x plus 3 dx। अब यो 3/4 त हाम्रो सबैको थियो नि त, त्यही भएर सेपरेट हुँदा पनि 3/4 हाम्रो सेपरेट हुन्छ त सबैमा। अब 2 प्लस 4/3 कति हुन्छ भन्दाखेरि 3 2 जा 6 7 8 9 10, 10/3 चाहिँ हुन्छ है त। 2 प्लस 4/3 भनेको 10/3 हुन जान्छ। अब मुनि हाम्रो यो छँदै नै छ 2x square minus 2x plus 3 dx। अब यहाँ चाहिँ हामीहरूको मुनिको डेरिभेटिभ माथि आइसक्यो है। अब मुनिको डेरिभेटिभ माथि हुँदाखेरि हाम्रो के त फर्मुला लग अनि मुनि जे थियो त्यही। अब 3/4 त छँदैछ अनि लग मुनि जे छ त्यही हुन गयो है त। 2x square minus 2x plus 3 plus, अब यसलाई चाहिँ हामीले गर्दै जाऊँ न के हुन्छ, 3/4 छँदैछ। अब यो 10/3 हाम्रो कन्सटेन्ट हो नि त, त्यही भएर 10/3 कन्सटेन्ट आयो। अब फेरि यहाँ मुनिबाट पनि म 2 कमन तान्छु है त, इन्टु 1 बाई, अब मैले मुनिबाट 2 कमन तानेँ गर्दाखेरि मेरो माथि डिएक्स मात्र बाँकी रह्यो, तल त मैले 2 कमन तानिसकेँ, x square minus x plus 3/2, 2x स्क्वायरबाट 2 common आउँदा एक्स स्क्वायर आयो, यसबाट 2 कमन आइसक्यो, 3बाट 2 कमन तान्दा 3/2 चाहिँ हाम्रो हुन जान्छ यसरी। अब यति भएपछि यसलाई हामी के के गर्न सक्छौँ हेरौँ। 3 3 क्यान्सल अनि 2 1 जा 2 2 5 जा 10 भनेपछि 5/4 रहन गयो। र यसलाई चाहिँ म कम्प्लिटिङ होल स्क्वायर बनाउँछु, जस्तै a square minus 2ab plus b स्क्वायरको फर्ममा बनाउँछु। यो फर्ममा बनाएर म यसलाई a minus b whole square चाहिँ लेख्छु है त। अब यताको हामीहरूको सेमै नै हुन्छ, म यसलाई अलिकति मेटाऊँ। सो ल यति मेटाएपछि यस कन्टिन्यू, यहाँ 3/4 रहिहाल्छ, log 2x square minus 2x plus 3 अनि प्लस अब यो भनेको 5/4 हुन गयो, प्लस 5/4। अब यसलाई चाहिँ म मुनिको फर्मुला बनाउन खोज्दैछु है त। यो वाला फर्मुला ए स्क्वायर भनेको एक्स स्क्वायर छँदैछ माइनस फर्मुला 2 ए भनेको एक्सै भइहाल्यो। अब बी भनेको म यस्तो भ्यालु हाल्छु जुन भ्यालु हाल्दा बिचको चेन्ज हुँदैन भनेपछि मैले लगभग 1/2 जति चाहिँ हाल्नु पर्यो बीको भ्यालु, ताकि 2 2 काटिन्छ, बिचमा यक्स यक्स मात्रै रहन्छ। अब प्लस बी स्क्वायर, अब बी भनेको 1/2 छ भने बी स्क्वायर भनेको 1/2 को स्क्वायर हुन गयो। अब हाम्रो क्वेसनमा है 1/2 को स्क्वायर त कहीँ छैन नि त, त्यही भएर यसलाई ब्यालेन्स गर्न माइनस वान बाई टूको स्क्वायर। अब यो प्लस थ्री बाई टू हाम्रो एज it is छँदैछ, यसलाई मैले होल स्क्वायरमा लान चाहिँ यसो अलिअलि मिलाइजुलाइ गरेँ है त। ल अब यहाँ हाम्रो सेमै छ, 3/4 log two x square minus two x plus three plus five by four integration dx by अब यो भनेको यक्स माइनस वान बाई टूको होल स्क्वायर चाहिँ हाम्रो a square minus two ab plus b square हुन गयो भने अब यसलाई चाहिँ म क्यालकुलेटरमा सल्भ गर्छु है त। माइनस वान बाई टूको square plus three by two, minus one by टूको square plus three by two भनेपछि यो लगभग प्लस फाइभ बाई फोर जति चाहिँ हाम्रो यो दुइटा गर्दा आउने पर्यो है। अब यसलाई हल्का मेटौँ। यति भएपछि 3/4 log two x square minus two x plus three plus, अब यसमा त म सिधै फर्मुला लगाइदिन्छु, त्योभन्दा अगाडि यो फाइभ बाई फोर हाम्रो यतिकै लेखौँ। जस्तै फर्मुला चाहिँ के हो भने dx by x square plus a square छ भने के हुन्छ भन्दाखेरि integration one by a tan inverse x by a plus c। Formula चाहिँ हामीहरूको यो हुन जान्छ, one by a tan inverse x by a। एक स्टेप गर्न यहाँ बाँकी रहेछ, जस्तै dx by x minus one by टूको square यो प्लस फाइभ बाई फोरलाई चाहिँ म रुट फाइभ बाई टूको स्क्वायर लेखिदिन्छु यसरी, रुट फाइभ बाई टूको स्क्वायर। अब यो वाला फर्मुला लागु, 3/4 log two x square minus two x plus three plus five by four into one by a छ, वान बाई ए भनेको रुट फाइभ बाई टू अनि tan inverse x by a छ, यक्स भनेको यो छ अहिले x minus one by two by a भनेको root five by two plus c चाहिँ हामीहरूको हुन गयो यसरी। अझ यसलाई 3/4 log two x square minus two x plus three plus five by four into, अब यो उल्टिन्छ टू बाई रुट फाइभ हुन गयो, टेन इन्भर्स यो एलसिएम लिँदा two into x two x minus one by two फेरि अपन रुट फाइभ बाई टू हुन गयो प्लस सी। अब टू टू क्यान्सल गरिदिउँ अनि अब यहाँ टू वान जा टू, टू टू जा फोर भनेपछि अब 3/4 log two x square minus two x plus three अनि प्लस यहाँ हाम्रो five by two root five tan inverse यहाँ हाम्रो two x minus one by root five plus c। यो क्वेसनको हामीहरूको यो चाहिँ फाइनल सोल्युसन हुन गयो।